देश भ्रष्टाचार र भ्रष्टाचारीहरूले भरिएकोमा शङ्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 33औं प्रतिवेदनले देखाउँछ। जस्तोसुकै ठुलो काण्डहरू यति ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिए तापनि कुनै पनि कारवाही अगाडि बढेको छैन। यसको जवाब तुरन्तै सरकारले दिनुपर्छ। अहिले भ्रष्टाचार निवारण विधेयक राज्य व्यवस्था समितिको छलफलको क्रममा रहेको छ। विधेयकको दफा 45मा भ्रष्टाचार जस्तो जघन्य अपराधमा 5 वर्षको हदम्याद राखेर उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यस्तो घातक प्रावधानमा पनि सांसदहरूबीच दफा राख्ने र नराख्ने विवाद हुनु आश्चर्यजनक छ। सभामुख महोदय, कुनै पनि कालखण्डमा कुनै किसिमले गरेको भ्रष्टाचारको फाइल जुनसुकै कालखण्डमा पनि मुद्दा चल्न सक्ने प्रावधान हुनुपर्छ।